नमस्कार सम्पूर्ण। पुष्पलाल श्रेष्ठ नेपालको इतिहासको महान राजनीतिज्ञ र कम्युनिस्ट पार्टीको आन्दोलनकर्ता हुनुहुन्थ्यो। उहाँको जन्म 1981 असार 15 गते काठमाडौँमा भएको थियो। उहाँ सानैदेखि नै बुद्धिमान, इमान्दार र साहसी स्वभावको हुनुहुन्थ्यो। उहाँले प्रारम्भिक शिक्षा काठमाडौँमै पुरा गर्नुभयो। पढाइमा राम्रोको साथसाथै उहाँ देश र समाजका लागि राम्रो गर्ने व्यक्ति हुनुहुन्थ्यो र देश र समाजको लागि सोच्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो बेला नेपालमा राणा शासन थियो। जनताहरूले स्वतन्त्र रूपमा बोल्न पाउने थिएनन्। त्यो देखेर उहाँलाई धेरै दुःख लाग्यो र उहाँले अब त्यस विरुद्ध आवाज उठाउनुपर्छ भनेर सोच्नुभयो। देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यले उहाँले राजनीतिमा लाग्नुभयो। उहाँले अन्याय र शोषणको विरुद्ध गर्दै जनताहरूलाई सचेत बनाउने काम गर्नुभयो। विक्रम सम्वत 2006 सालमा उहाँले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। यस कार्यले नेपालमा राजनीतिमा नयाँ उद्देश्य सुरु गर्यो। त्यसैले उहाँलाई नेपाली कम्युनिस्ट आन्दोलनका जनक भनिन्छ। उहाँले समानता, न्याय र लोकतन्त्रका लागि देशभर सङ्घर्ष गर्नुभयो। उहाँका विचारले धेरै मानिसहरूलाई प्रेरित गरायो। पुष्पलालले राजनीति मात्र होइन, धेरै लेख र पुस्तक पनि लेख्नुभयो। उहाँका लेखहरूले नेपाली समाजमा चेतना फैलाउने ठुलो भूमिका खेलेको थियो। तर दुःखदको कुरा, विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उहाँको निधन भयो। उहाँको योगदान नेपाली इतिहासमा अमर छ र उहाँ आज पनि प्रेरणाको स्रोत भनेर मानिन्छ। हस् त, धन्यवाद, नमस्कार।